सिरियाको कुन चाहिँ विद्रोही समूहले राष्ट्रपति बसद अल असदलाई सत्ताच्युत गरेको छ? हायात तहरिर अल शाम। याहा सिनवार कुन विद्रोही समूहसँग सम्बन्धित रहेका छन्? हमास। के को खुसियालीमा नेवार समुदायले यमरी पुन्ही मनाउने गर्दछन्? नयाँ धान भित्र्याएको खुसियालीमा। पत्रकार महासंघको अध्यक्षमा निर्वाचित पहिलो महिला को हुन्? निर्मला शर्मा। कुन समुदायले उधौली पर्व मनाउने गर्दछ? किराँत समुदाय। 15औं दक्षिण एसिया आर्थिक सम्मेलन 2024 कहाँ सम्पन्न भयो? काठमाडौँ। राष्ट्रिय सहकारी बैंकको अध्यक्षमा राष्ट्र बैंकले कसलाई नियुक्त गरेको छ? महेन्द्र कुमार गिरी। 2046 सालमा द्वन्द्वका कारण बन्द भएको टिकापुर विमानस्थल कहिलेबाट पुनः सञ्चालनमा आएको छ? 2081 मङ्सिर 30 गते। विश्व ध्यान दिवस कहिले मनाइने गरिन्छ? 21 डिसेम्बर। सिरियाली विद्रोही समूहले दमास्कस असद मुक्त भएको घोषणा गरेसँगै राष्ट्रपति असदको कति वर्षे शासन अन्त्य भएको छ? 24 वर्षे। झलकमान गन्धर्वको सहर भनेर कुन स्थानलाई चिनिन्छ? पोखरा। अस्ट्रेलियाले आवश्यक जनशक्तिको आधारमा आगामी वर्षका लागि सार्वजनिक गरेको दक्ष व्यवसायको नयाँ सूचीमा कतिवटा कामलाई समावेश गरेको छ? 456वटा काम। अस्ट्रेलियामा आयोजित एसिया पेसिफिक अवार्डमा नेपाली कुन फिल्मले युनेस्को कल्चरल डाइभर्सिटी अवार्ड जितेको छ? साम्बाला। अस्कर इन्टरनेसनल कलेजद्वारा आयोजित दोस्रो युवा सर्ट फिल्म प्रतिस्पर्धामा कुन लघु फिल्म प्रथम भएको छ? दसैँ आयो। सारङ्गीको सहर भनेर कुन स्थानलाई चिनिन्छ? पोखरा। नेपाल प्रिमियर लिग एनपिएल को पहिलो शतक कुन खेलाडीले बनाएका छन्? आन्द्रिज गाउस, अमेरिका। दशौं राष्ट्रिय खेलकुद कुन प्रदेशमा हुँदैछ? कर्णाली प्रदेश। दशौं राष्ट्रिय खेलकुद कहिले हुँदैछ? 2081 चैत्र 23 देखि 30 सम्म। प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको दमक भ्यू टावरको उद्घाटन कहिले गरे? 2081 मङ्सिर 30 गते। पहिरोका कारण सडक अवरुद्ध भई चर्चामा आइरहने कृष्णभिर कुन जिल्लामा पर्दछ? धादिङ। अद्भुत उपलब्धि र समुदायका लागि उत्कृष्ट सेवा गरे बापत बेलायत सरकारको सिफारिसमा राजदरबारले प्रदान गर्ने एमबिई अवार्ड कुन नेपालीले प्राप्त गरेका छन्? हरिबुढा मगर। नेपालमा दूरसञ्चार तथा इन्टरनेट सेवा सम्बन्धी अधिकतम विदेशी लगानी कति प्रतिशत हुन सक्ने कानुनी व्यवस्था छ? 80%। लासामा हालसम्म पनि कुन देशको मात्र विदेशी नियोग रहेको छ? नेपाल। सरकारले सीटीईभीटी को उपाध्यक्षमा कसलाई नियुक्त गरेको छ? ओम प्रसाद बराल। 2081 मङ्सिर 28 का दिन राष्ट्रपति पौडेलले पोर्चुगलका लागि कसलाई राजदूत नियुक्त गरेका छन्? प्रकाशमणि पौडेल। फुटबल सम्बन्धित तेस्रो नेपाल सुपर लिग कहिलेबाट हुने भएको छ? 2081 चैत्र 16 गतेबाट। नेपालमा फुटबलको सुरुवात कहिले भएको थियो? विक्रम सम्वत 1978मा। सन् 2024मा स्पोटिफाईमा सबैभन्दा धेरै सुनिने सङ्गीतकर्मी को भएका छन्? Taylor Swift. Nepal Premier League 2024को सुरुवात कहिले भएको हो? 2081 मङ्सिर 15 गते। उर्वर माटोको माथिल्लो तह क्षयीकरण भएपछि सो पुनः स्थापित हुन कति अवधि लाग्दछ? 30 वर्ष। स्ट्यान्डर्ड चार्टर बैंक नेपालको प्रमुख कार्यकारी अधिकृत बन्ने पहिलो नेपाली मूलका व्यक्ति को हुन्? गोरख राणा। चलचित्र विकास बोर्डका हालका अध्यक्ष को रहेका छन्? दिनेश डिसी। नेपालमा मेडिकल कलेज र प्रतिष्ठान गरी कतिवटा संस्थामा मेडिकलको पढाइ सञ्चालन भइरहेको छ? 24वटा।